निजी क्षेत्र चाहिँ स्टेटको मेरुदण्ड हो भन्ने लाग्छ, होइन, मेरुदण्ड हो। मेरुदण्ड कमजोर भएपछि त मान्छे कसरी सस्टेन हुन्छ, कसरी आफूलाई अगाडि बढाउँछ, होइन? त्यो सम्भवै छैन, सम्भवै छैन। त्यसैले यो चाहिँ कुरा पहिला हामीले क्लियर पार्नुपर्छ, त्यसपछि पोलिसीमा आउनुपर्छ जस्तो लाग्छ, होइन? निजी क्षेत्र चाहिन्छ, यसले रोजगारी सिर्जना गर्छ, यसले सेवा दिन्छ, होइन, यसले चाहिँ इकोनोमिक ग्रोथ गर्छ, यो चाहिँ राज्यका लागि आवश्यक क्षेत्र हो भन्ने कुरामा राज्य क्लियर भयो भने त अनि पोलिसी पनि त्यही बेसमा आउने भयो नि त, होइन? अनि बेला बेलामा कस्तो बिहेभ देखिन्छ नेसनको, स्टेटको भने नि, यो चाहिँ अलि आग्रह पूर्वाग्रह जस्तो क्या व्यवसायीप्रति, होइन, निजी क्षेत्रप्रति चाहिँ सरकारै पछि फरक फरक खालका, कहिले चाहिँ एकदम च्याप्पै अँगालो पनि हाल्ने, कहिले चाहिँ एकदम दुश्मन जस्तो देख्ने, यी त दलाल हुन्, कमिसनखोर हुन्, यी जम्मै चाहिँ सबै हो बिगार्ने यी हुन् जसरीकन व्यवहार भइरहेछ नि त। जस्तो पछिल्लो समय पनि अब अहिले नयाँ सरकार बनेको छ, होइन? अब हामी त निर्णय गर्ने क्षमतामा छैनौँ, होइन, निर्णय गर्ने क्षमतामा छैनौँ। तर म के विश्वास दिलाउन सक्छु यहाँहरूलाई भने त स्वेच्छाचारी बन्ने जथाभावी गर्न चाहिँ दिँदैन नै होला, होइन, निजी क्षेत्रलाई, यस्तो खालको राज्यको मेरुदण्डलाई। अब कस्तो छ भने अब के हो के हो भन्ने छ नि त, सबैलाई संशय छ, हामी सबैलाई पनि छ। अब जस्तो कङ्ग्रेस एमाले अरू अलिकति लामो समय चाहिँ नेसनमा चाहिँ राज्यमा होइन रुल गरिरहेका अथवा चाहिँ जनताको बिचमा आइरहेको पार्टी भयो भने चाहिँ तिनीहरूको कमिटमेन्ट के हो, यिनीहरूको चाहिँ इकोनोमिक पोलिसी के हो, यिनीहरूको चाहिँ अरू डेमोक्रेसीप्रतिको यिनीहरूको कमिटमेन्ट के हो भन्ने कुरा थाहा हुन्छ। अब कस्तो मिराकल, कस्तो चाहिँ म्याजिक भइदियो भने अब पहिलोपटक चाहिँ इस्टाब्लिस भएको पार्टी 6 महिनामा एकदम संसदमा जबरजस्त उपस्थित भयो, 3 वर्षमा त झन्डै नै 2/3 नै ल्याइदियो, होइन? अब डेमोक्रेसीप्रतिको यसको कमिटमेन्ट के हो भन्ने कुरा सबै संशय त छ नि त। यहाँहरूलाई पनि के हो के हो छ, सबैलाई के हो के हो छ, सबै चाहिँ ढाडु पनि हातमै छ, होइन? झन्डै झन्डै 2/3 मेजोरिटी छ। अब के गर्ने के गर्ने हो, यसको चाहिँ एजुकेसन पोलिसी के हो, हेल्थ पोलिसी के हो, इकोनोमिक पोलिसी के हो, होइन, निजी क्षेत्रलाई कसो व्यवहार गर्छ, डेमोक्रेटिक चाहिँ नर्म्स एन्ड भ्यालुजका बारेमा नै के हो यसको कमिटमेन्ट भन्ने कुरै बुझ्न पाइएको छैन नि त। एउटा मुभमेन्टबाट एउटा चाहिँ अलिक परीक्षा चाहिँ टेस्ट भएर आएको चाहिँ फोर्स भयो, धेरै कुराहरू पहिले थाहा हुन्छ, त्यस कारण एउटा संशय छ, होइन? तर वाटएभर जेसुकै संशय भए पनि, जेसुकै परिस्थिति भए पनि मलाई चाहिँ के विश्वास छ भने एटलिस्ट चाहिँ अब डेमोक्रेसीप्रति चाहिँ कमिटमेन्ट होला, होइन? डेमोक्रेसीप्रति चाहिँ एटलिस्ट दायाँ बायाँ होला। त्यो हुने बित्तिकै अब यो निजी क्षेत्रलाई इग्नोर गर्ने, यसलाई अभोइड गर्ने, यसलाई पेल्ने, यसलाई चाहिँ यो चाहिँदैन भन्ने मानसिकता पनि नहोला, होइन? हामी त क्लियरै छौँ। त्यसैले पहिलो कुरा यो हो, होइन? भिजनका सन्दर्भमा चाहिँ यसप्रति यो चाहिन्छ, यो एउटा आवश्यक चिज हो र यसलाई चाहिँ जति हामीले प्रमोट गर्न सक्यौँ, जसलाई जति यसलाई चाहिँ व्यावसायिक बनाउन सक्यौँ, जति यसलाई डेभलप गर्न सक्यौँ, यसलाई जति हामीले चाहिँ एउटा इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट बनाउन सक्यौँ भन्ने ढङ्गले चाहिँ राज्यले सोचिदियो भने सबभन्दा राम्रो त्यो भन्ने लाग्छ। त्यसपछि त्यसको चाहिँ बेसमा जगमा रहेर अनि पोलिसी बनाउने कुरा, त्यसपछि यहाँहरूले भने जस्तै कर कसरी गर्ने, होइन, चाहिँ कसरी कहाँ कहाँ लगाउने, के लगाउने भन्ने कुरा त्यो जब नीतिगत रूपमा क्लियर भएपछि नै, दृष्टिकोणमा क्लियर भएपछि नै आउने कुरा भयो नि त,